यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 534 जना नयाँ कोरोनाका संक्रमित, मृत्यु हुनेको संख्या यति धेरै पुग्यो। फैलिँदो कोरोनाका कारण 14 जिल्लाका विद्यार्थीलाई स्कुल नजान सरकारको आग्रह। पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै भोलि बैशाख 3 गतेबाट यी सबै बन्द गर्न सरकारको निर्देशन। भारतमा कोरोना बढिरहेको छ, सीमानाकामा कडाई गर्नुपर्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता। एमसीसी अघि बढाउने सरकारको तयारी, शुक्रबार कानुन मन्त्री सभामुखसँग वार्ता। माओवादी केन्द्रद्वारा बागमती प्रदेशमा बैठक अवरुद्ध। घरमा ढुङ्गा प्रहार भएको भन्दै सांसद भीम रावलले गराए गृहमन्त्रीको ध्यान आकर्षण। र साँझपख प्रधानमन्त्री ओलीको यति ठूलो घोषणा, कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै यी जिल्लामा लकडाउन गर्न तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार नेपालमा बितेको 24 घण्टामा 5 जनाको मृत्यु हुँदा 534 जना संक्रमित थपिएका छन्। यससँगै हालसम्म नेपालमा कुल संक्रमितको संख्या 2,82,054 पुगेको छ भने 3,066 जनाको मृत्यु भएको छ। त्यस्तै गत 24 घण्टामा 157 जना संक्रमित निको भएर घर फर्किएका छन् भने यो सँगै नेपालमा कोरोनाबाट निको हुनेको कुल संख्या 2,74,604 पुगेको छ। हाल नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या भने 4,084 पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बागमती प्रदेशसभा बैठक नै अवरुद्ध गरेको छ। विद्युतीय बस खरिद प्रक्रिया रोक्नुपर्ने र मदन भण्डारी फाउन्डेसनलाई उपलब्ध गराउने 50 लाख रुपियाँ तत्काल रोक्न माग गर्दै माओवादीले बिहिबारको प्रदेशसभा बैठक चल्न नदिएको हो। माओवादीले बैठकमा अवरोध सिर्जना गरेसँगै सभामुख सानुकुमार श्रेष्ठले प्रदेशसभा बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरेका थिए। माओवादीले सदन अवरुद्ध गरेको यो सँगै लगातार चौथो पटक भएको छ। विद्युतीय बस सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार भएको छैन। यस्तो अवस्थामा बस सञ्चालन गर्न सकिँदैन। तत्काल यो बस खरिद प्रक्रिया रोक्न जरुरी रहेको माओवादीले बताएको छ। माओवादी संसदीय दलका नेता शालिग्राम जमकटेलले आफूहरूको माग पूरा नभएसम्म सदन सञ्चालन गर्न नदिने चेतावनी दिएका छन्। माओवादीको मागमा नेपाली काङ्ग्रेस, विवेकशील साझा तथा अन्य साना दलहरूले समेत समर्थन जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच बिहिबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सो भेटवार्ता भएको हो। वार्तामा जसपा अध्यक्ष ठाकुरले जसपा नेताहरूमाथि लगाइएका मुद्दा फिर्ता लिने विषयमा कुराकानी भएको एमाले संसदीय दलका उपनेता तथा जसपासँग वार्ता गर्न गठित कार्यदलका सदस्य सुभाष नेमाङले जानकारी दिएका छन्। छलफलको मुख्य कुरा जसपाको मागको विषय हो। उहाँहरू जसपाका मागहरू रहेका छन्। रेशम चौधरी लगायतका मानिसहरूको मुद्दाको कुरा छ, त्यही विषयमा कुराकानी भएको हो। तर कुराकानीमा सहमति जुटेको वा नजुटेको विषयमा भने केही खुलाइएको छैन। जसपाले आफ्ना माग पूरा गर्नेलाई सरकारका लागि समर्थन दिने बताउँदै आएको छ। ओली सरकारको प्रमुख घटक नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेको छ, तर समर्थन फिर्ता लिएको छैन। जसपाको समर्थन जुटाएर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्तालाई बलियो बनाउन चाहेका छन्। त्यसका लागि जसपाका नेताहरूमाथि मुद्दा फिर्ता लिने प्रक्रिया सरकारले अगाडि बढाइसकेको छ।
त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीले गति लिएको छ। ओली विरुद्ध समीकरण बनाउन नेताहरू सक्रिय भएका छन्। उनीहरू प्याकेजमै सहमति गरेर अविश्वासको प्रस्ताव ल्याउन जुटेका हुन्। ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र खुलेर देखिएको छ। काङ्ग्रेसले पार्टीबाट निर्णय गराएर ओलीलाई हटाउन पहल गर्ने जनाएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सार्वजनिक रूपमै ओलीलाई हटाउनु पर्ने भन्दै आइरहेका छन्। प्रचण्ड ओलीलाई हटाउन निकै सक्रिय हुने नेतामध्ये पर्दछन्। नेपाली काङ्ग्रेसभित्र ओलीलाई तत्काल हटाइहाल्ने पक्षमा एकमत छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल ओलीको विकल्प खोजिहाल्नु पर्नेमा जोड दिँदै आएका छन्। तर सभापति शेरबहादुर देउवा भने ओलीप्रति लचिलो देखिएका छन्। उनी अर्ली इलेक्सनको पक्षमा उभिएका छन्। ओली पनि त्यही पक्षमा छन्। ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सबैभन्दा सक्रिय हुनेमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराई रहेका छन्। यादव र भट्टराईले काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पटक पटक भेटिसकेका छन्। भेटहरू सत्ता समीकरणमा केन्द्रित भएका छन्। सत्ता समीकरणका लागि जसपाभित्र समान धारणा बन्न सकेको छैन। महन्त ठाकुर पक्षधर जसले माग पूरा गर्छ उसैसँग सत्ता समीकरण गर्ने पक्षमा छ। ठाकुर र राजेन्द्र महतो सत्ता समीकरणका लागि ओलीसँग पनि छलफल गर्दै आइरहेका छन्। यसरी ओलीलाई हटाउन काङ्ग्रेस र जसपा भित्र नै नैतिकता देखिएको छैन। तर काङ्ग्रेसभित्र ठूलो तब्का ओलीको विकल्प खोजेर सरकारको नेतृत्व लिन जोड दिइआएका छन्। जसपा भित्र भने ओली या उनी इतरको समूहमध्ये कोसँग समीकरण गर्ने भन्ने मतभेद चलिरहेको छ। दर्शकबिन, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणका हिसाबले अति प्रभावित भनी वर्गीकरण गरेका विभिन्न 14 जिल्लाका विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको बताएको छ। बिहिबार मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOCले 8 बुँदे अपिल जारी गर्दै काठमाडौँ उपत्यकाका 3 जिल्लासहित 14 जिल्लामा विद्यालय, रात्रिकालीन व्यवसाय, 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम लगायतका बढी भिडभाड हुने क्षेत्रमा सहभागी नभइदिन आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अति प्रभावित भनी वर्गीकरण गरेका जिल्लाहरू काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ बढी भिडभाड हुने सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने अवस्था भए पनि विद्यालय, रात्रि व्यवसायीहरू, 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्राहरू, सभा सम्मेलन, बैठक तथा भेलाहरू, सिनेमा हल, सपिङ मल, नाचघर, party palace, health club, swimming pool आदि स्थलहरूमा सहभागी नभइदिन हुन तथा जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालना गर्न गराउन भूमिकाहरू बढाइदिन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले बन्द गर्नुपर्ने अवस्था रहेको भन्दै अप्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई विद्यालय नपठाउन अपिल गरेसँगै अभिभावक र विद्यार्थीहरूमा अन्यल बढेको छ। पछिल्लो समय विभिन्न सार्वजनिक स्थलमा भिडभाड बढेको र त्यसैका कारण फेरि संक्रमण विस्तार हुन सक्ने भन्दै मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि अनुरोध गरेको छ। दर्शकबिन, त्यसैगरी सरकारले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अघि बढाउने तयारी गरेको छ। यसअघि नै सरकारले अघि बढाए पनि तत्कालीन सत्तारूढ नेकपा भित्रकै विवादका कारण रोकिएको MCC फेरि अघि बढाउने सरकारले गृहकार्य थालेको हो। MCC अघि बढाउने विषयमा म सभामुखज्यूसँग भोलि कुरा गर्दैछु, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले बताएका छन्। प्रधानमन्त्रीले MCC अघि बढाउन आग्रह गर्नुभएको छ। सभामुखसँगको छलफलपछि कार्यसूचीमा राख्ने विषयमा निर्णय हुने भएको छ। उनले नेपालको विकासका लागि अत्यावश्यक MCC लागू गर्न सरकार अघि बढेको जानकारी दिएका छन्। सभामुखसँग छलफलपछि कार्यव्यवस्था समितिले कार्यसूचीमा राख्ने बारे निर्णय गर्नेछ, मन्त्री श्रेष्ठले भनेका छन्। मन्त्री श्रेष्ठका अनुसार MCC प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीबाट निर्देशन भएपछि यस्तो निर्णय गरिएको हो।